सो हामी चाहिँ उठिसकेको छौँ। अहिले चाहिँ 5 बजी हो, 5 बजी अँध्यारो हुँदैछ। सो अनि काकाको साइड चाहिँ 5 बजी थियो नि त। अब घरदेखि बाहिर चाहिँ अब निकाल्छ। घरदेखि बाहिर चाहिँ 5 बजीको साइड थियो नि त। जङ्गल चाहिँ भरि नै जान्छ। हामी तिनजना चाहिँ सँगै सुतेर चाहिँ उठ्यो कि, भाउजू म बहिनी चाहिँ। उज्यालो हुँदैछ भर्खर भर्खर भएछ हो। बाहिर चाहिँ 5:14 भयो नि त, अन्त 5 बजीको साइड थियो नि त। यहाँनिर निकालिसक्नु रहेछ काकालाई चाहिँ बाहिर। लाइट पनि छैन हो, हिजोदेखि लाइट गएको होइन साथीहरू। अन्त लाइट पनि छैन, अँध्यारो हो। यहाँ चाहिँ हामी चाहिँ अब चिया बनाइदिँदैछ लामाजीहरूको लागि हो। यहाँनिर घाउहरू छ कि घाउहरू पुरा उठेको छ यहाँनिर। यो घाउले गर्दाखेरि चाहिँ बडामाहरूले। हामी चाहिँ, म चाहिँ अब घर गएको एकछिन हो। घरमा गएर मुख सुक धोएर लुगा पनि फेरेर आउनुपर्ने छ। अब जङ्गल लानु जान्छौँ नि त हामी पनि उयोसँगै। अन्त चाहिँ बिहान बिहानै चाहिँ घर गएको साथीहरू होइन, घरमा गएर यताउता गरेर चाहिँ छिटै आउँछु। फेरि खानाहरू बनाउनु पर्छ नि त। सो अहिले भाउजूले गर्दै हुनुहुन्छ। म चाहिँ रेडी भएर निक्लेको हो। लुगा फेरेँ, दुध लिएर जाँदैछु। दुध ल्याइदिउँ भनेको थियो। सो आज दुध हाम्रोमा अलिक कम्ती आएछ हो। अब पर गएर खानाहरू बनाएर लामाहरूलाई दिएर चाहिँ, हाम्रोतिर चाहिँ लाइट छैन हिजोदेखि हो, तर ब्याट्री चाहिँ कम्ती भए पनि छ। आज भिडियोकै लागि भए पनि हिजो बेलुका यसो नचलाइराखेको थिएँ नि त। सो घाम लाग्दैछ साथीहरू हो। आज चाहिँ फोर्थ डे भयो नि त काका बित्नु भएको। सो आज चाहिँ जङ्गल निकाल्दैछ हो। सो बस्नु पाउँदैछु। लामाहरूलाई यो गोबी र फुलकोपी र उयोहरू मिक्स हो। अब चाहिँ खाना दिएर चाहिँ त्यहाँ चाहिँ हामी जङ्गल निक्लिन्छ है। जङ्गल निकाल्न आँटेको। सो लाइट गएको।
शाखा सन्तान सबै छ। तर अब तपाईँको शरीर मात्रै यहाँ छ, तर तपाईँको आत्मा चाहिँ माथि कुन्चुसुम है, अब भगवान्को साथमा उहाँ लामा गुरुहरूले तपाईँलाई राम्रो बाटो तपाईँ अब भगवान्को साथमा जाँदाखेरि दायाँ बायाँ फकाउने फुल्याउने धेरै हुन्छ है, यताउता नहेरिकन भगवान् अब माथि कुन्चुसुमले जहाँ लान्छ तपाईँ त्यतै जानुपर्छ।
गर्दै गर्दा हुन्छ नि।
यो अब यहाँ तपाईँले माया मोह नगरिदिनु, छोरी ज्वाइँ अब शाखा सन्तान दाजुभाइ दिदीबहिनी अथवा इष्टमित्रलाई तपाईँले अब माया गर्नु नगर्नु। अब पहिला जति यहाँ बस्दा रहँदासम्म तपाईँले अब माया दया गर्यो होला इष्टमित्र सबै शाखा सन्तानमा, तर अब तपाईँको आज शरीर यहाँ छ, तपाईँको शरीरलाई लगेर तपाईँको शरीरलाई हामीले यहाँ लामा गुरुहरू साथ उहाँहरूले तपाईँको शरीरलाई आज उयो गर्दैछौँ। तपाईँ अब मन नदुखाउनु, तपाईँको आत्माले शान्ति पाओस्, राम्रो भगवान्को साथमा जानुहोस्। दायाँ बायाँ धेरै हुन्छ जाँदाखेरि फकाउने यताउता भन्ने, उहाँको पछि नलाग्नुहोस्। तपाईँ सरासरी आफ्नो बाटो जानुहोस् र त्यसरी अब माया यहाँ गाउँ छिमेकीमा दुःख नदिनु। हुन त तपाईँ एउटा अब गाउँमा यसो यताउता गर्ने एउटा अब बुङथिङ धामी पनि हुनुहुन्छ, तर अब तपाईँ सायद अब गाउँठाउँमा माया दया होला, तर अब तपाईँले माया दया नगर्नुहोस्। तपाईँको शरीरलाई आज हामीले राम्रोसित डेकोरेसन गरेर हेर्नुहोस्। हुन त तपाईँको आत्मा देखिरहनु भएको छ, यत्रो लामा गुरुहरू छोरा छोरी बुहारीहरूलाई 3 दिनदेखि पढाएर यहाँ छेसम बनाएर केङकोर मजाले 108 बत्ती बालेर तपाईँलाई यस्तो गर्दैछ र अब पूजापाठ गरेर राम्रो। अब तपाईँलाई 21मा आज, 14मा तपाईँलाई यहाँ अब लुङ्ता उठाइ मानी मेलम गर्छ, त्यहाँदेखि ठुलो काम सक्छ। त्यहाँदेखि 21मा ऊ गुम्पामा छोरा बुहारी सबै शाखा सन्तानले तपाईँको लागि मिलेर छिमी लामा गुरुहरू राखेर पूजापाठ राम्रो गरिदिन्छ। धेरै राम्रो तपाईँको छोरा सबै दुरेर छिमी बालेर है, यसो क्याङ्कोर बनाएर लामा गुरुहरू राखेर तपाईँलाई राम्रो पूजापाठ गरिदिन्छ, बाटो लगाइदिन्छ। बाटो लाउँदाखेरि तपाईँ जाँदाखेरि दायाँ बायाँ यताउता नहेरिकन आफ्नो भगवान्को साथमा जानुहोस्। तपाईँ जानु है।
भयो है।
अघिको जङ्गल। छम्पोला लामाहरूको। सो अनि अरूको पनि हाल्दैछ अब उयोहरू आउनेहरूको लागि पनि। हामी चाहिँ अब जान आँटेको हो। अनि अब कतिलाई चाहिँ उतै गएको जङ्गलमै हो खाजाहरू। अन्त चाहिँ जाँदैछ हामी चाहिँ। हाम्रो गुरुङहरू जतिजना अब गुरुङहरू हिन्दू बुद्धिस्ट जति मर्छ, तर यो चाहिँ गुरुङहरूको अब के भन्छ पोल्ने जग्गा यहाँनिर छ। रोड देखाउँछु तपाईँहरूलाई म। यस्तो गयो रोड चाहिँ यहाँनिर छ। अब चाहिँ दौराहरू रातो सेतो, अन्त रातो र येल्लो होइन।
कालो कालो, यो सबै कालो, तलदेखि लिएर माथिसम्म कालो।
बिचमा पनि बाह्र त।
दाजु, डन्ठामा बेरेर हाल्नुपर्छ, अन्त हुन्छ।
पुरा फुकेर।